हेलो साथीहरू, हिजोदेखि चाहिँ मैले एउटा मिनी ब्लग सुरु गरेको थिएँ अनि आज चाहिँ दोस्रो दिन हो। आज चाहिँ मैले बिहान खाना पकाएको भिडियो बनाएको छु। मैले सुरुमा चाहिँ तेल तताएँ, तेल तताएर चाहिँ त्यहाँ प्याजहरू हालिसकेपछि आलु हालेँ। अनि त्यसपछि अब म चाहिँ भिन्डी अनि त्यसपछि बोडी मिसाएर सब्जी बनाउन लागिरहेको छु। अनि आलु हालिसकेर चाहिँ यहाँ हाल्नुपर्ने बेसारहरू, नुन, मरमसलाहरू हालेर चाहिँ मैले चलाएँ। अनि त्यसपछि चाहिँ के के गर्छु भनेर अब हेर्दै जानु होला है त। अनि एकछिनसम्म हामीले चाहिँ यसलाई चलाइरहने, चलाइरहने, चलाइरहने। अनि त्यसपछि मैले खाना पनि यता बसालिसकेको थिएँ, यता दाल पनि मैले पकाइसकेको थिएँ। अनि दाललाई चाहिँ पकाइवरी झानीवरी मैले चाहिँ रेडी बनाएर राखेको छु। त्यसपछि अनि मैले एकछिनमा बोडी पनि हालेँ त्यो आलुमा। एकछिन आलु भुटिसकेपछि अनि बोडी हालेपछि पनि एकछिन चलाउने। यसलाई चाहिँ चलाई चलाई पकायो भने चाहिँ एकदमै मिठो हुने गर्छ। सबैजनाको खाना पकाउने तरिका चाहिँ फरक फरक हुने गर्छ। मेरो चाहिँ कस्तो रहेछ भनेर आज हेरिदिनु होला है त। अनि अहिलेसम्म पनि मैले यो बोडीलाई चाहिँ चलाई चलाई पकाइरहेको छु। त्यसपछि बोडी हल्का पाकिसकेपछि चाहिँ यसमा भिन्डी हाल्ने। अनि मैले यसमा भिन्डी हाल्दैछु। अनि भिन्डी हालेर पनि फेरि एकछिनसम्म चलाइरहने। यसलाई चाहिँ जति चलाएर अनि भुट्यो पकायो त्यति नै सब्जी चाहिँ मिठो हुने गर्छ। अनि हजुरहरू पनि कसरी पकाउनुहुन्छ भनेर भन्नु है त। म चाहिँ सधैँ यसै गरी पकाउने गर्छु। अनि त्यसपछि अब मैले चाहिँ यता खाना पाक्यो अनि यता सब्जी पनि फेरि अलि घट्यो, घटेर सब्जी पनि यस्तो भयो। अनि सब्जी अब पाक्न लागेको छ। अब सब्जी यत्तिको भएपछि चाहिँ यसमा काटेको टमाटर हाल्ने। अनि टमाटर हालेपछि चाहिँ फेरि यसलाई टमाटर हालेर पनि एकछिन छोपिदिने। अनि छोपेर चाहिँ यसलाई फेरि एकछिनसम्म पकाइरहनु पर्छ। अनि त्यसपछि चाहिँ मेरो सब्जी पनि रेडी भयो। सब्जी पाकिसकेपछि मैले यतातिर खाना पनि पस्किन थालिसकेँ। अनि खाना पस्केर यता रेडी बनाएपछि मैले यहाँनिर चाहिँ छेउमा सब्जी पनि हालेँ। अनि यहाँ सब्जी हालेँ। सब्जी हालेर रेडी गरेपछि चाहिँ मैले उता बटुकामा दाल पनि हालेँ। अब यहाँ दाल हाल्छु। अनि दाल हालेर रेडी गरेपछि चाहिँ मेरो खाना अब खानको लागि चाहिँ तयार हुन्छ साथीहरू।